अघिल्लो चुनावमा जुम्लाबाट प्रतिनिधि सभातर्फ समानुपातिकमा सबैभन्दा धेरै मत पाएको नेकपा एमाले प्रत्यक्षतर्फ तेस्रो भयो, जबकि समानुपातिकमा चौथो स्थानमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार ज्ञानबहादुर शाहीले प्रत्यक्षतर्फ चुनाव नै जिते। यस्तो अनपेक्षित नतिजा दिनु जुम्लाका लागि नौलो भने होइन। विगतदेखि नै हरेक चुनावमा जुम्लाले नयाँ सांसद चुन्ने गरेको इतिहास छ। 2048देखि यताका हरेक आम निर्वाचनमा जुम्लाबाट नयाँ उम्मेद्वारले चुनाव जित्ने गरेका छन्। अब फागुन 21 गते हुन लागेको निर्वाचनमा कसले बाजी मार्छ त्यो नतिजा पनि रोचक हुनेछ। यसपटक जुम्लामा केही नयाँ र केही पुराना उम्मेद्वारहरूबीच चुनावी प्रतिस्पर्धा हुँदैछ। राप्रपाबाट अघिल्लो पटक जितेका ज्ञानबहादुर शाही नै उम्मेद्वार छन्। 2079मा शाहीले 22,819 मत पाएर चुनाव जितेका थिए। उनले प्रतिनिधित्व गर्ने पार्टीको साङ्गठनिक उपस्थिति त्यति बलियो नभए पनि उनले व्यक्तिगत लोकप्रियताले चुनाव जिते। भ्रष्टाचार र व्यथितिको चर्को विरोध गर्ने शैलीले उनलाई स्थानीय मतदाताहरूमाझ लोकप्रिय बनाएको थियो। उनी कर्णाली र जुम्लाका समस्याहरू उठाउँथे र पुराना राजनीतिक दल र नेताहरूको चर्को आलोचना गर्थे। यही शैलीले उनलाई चुनाव जितायो। त्यतिबेला निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका गोमा गौतमले 11,959 मत पाएकी थिइन्। उनलाई नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी सहितले साथ दिए पनि चुनाव जित्न सकेनन्। तेस्रो भएका एमाले उम्मेद्वार रतननाथ योगीले 6,528 मत पाएका थिए। अघिल्लो चुनावको समानुपातिक मतमा भने एमाले सबैभन्दा धेरै 10,548 मत पाएको थियो। दोस्रो भएको काङ्ग्रेसले 10,476, माओवादी केन्द्रले 8,960 र राप्रपाले 5,796 मत पाएका थिए। एकीकृत समाजवादीको 2,648 र नेपाल मजदुर किसान पार्टीको 2,073 मत थियो भने रासोपाले 859 मत मात्रै पाएको थियो। राप्रपाका शाही दोस्रो पटक जित दोहोर्याउने दाउमा रहँदा अन्य दलका उम्मेद्वार उनीबाट नतिजा खोज्ने रणनीतिमा लागेका छन्। उनलाई चुनौती दिन नेपाली कम्युनिस्ट पार्टीले पूर्व प्रदेश मन्त्री नरेश भण्डारीलाई अघि सारेको छ। उनी जुम्लाको अर्को प्रभावशाली नेता हुन् जो 18 वर्षपछि सङ्घीय चुनाव भिड्दैछन्। पहिलो पटक 2064मा भण्डारी जुम्लाबाट संविधान सभा सदस्य निर्वाचित भएका थिए। त्यसपछि 2074मा प्रदेशसभा सदस्य जिते र मन्त्री समेत बने। 2079मा सङ्घ वा प्रदेश कतै टिकट पाएनन्। यसपटक नेकपाले उनलाई नै उम्मेद्वार बनाएको छ। उनी 2064कै जित दोहोर्याउने दाउमा छन्। यस्तै एमाले शान्तिलाल महतलाई उठाएको छ। उनी जिल्लाका पुरानै नेता हुन्, यद्यपि संसदीय चुनाव पहिलो पटक लड्दैछन्। अघिल्लो पटक माओवादीलाई सघाएको नेपाली काङ्ग्रेसले यसपटक दिपबहादुर शाहीलाई उम्मेद्वार बनाएको छ। स्थानीय सरकारको नेतृत्व गरिसकेका शाही संसदीय चुनाव भने पहिलो पटक नै लड्दैछन्। परम्परागत प्रतिस्पर्धी र साङ्गठनिक रूपमा बलिया मानिएका पुराना दलसँग प्रतिस्पर्धा गर्न राष्ट्रिय स्वतन्त्र पार्टीबाट विनिता कठायत छिन्। साङ्गठनिक रूपमा जुम्लामा रासोपा कमजोर मानिन्छ, यद्यपि पहिलेको तुलनामा बलियो भएको छ। यसअघि समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य भएकी विनिता पहिलो पटक प्रत्यक्ष चुनाव जितेर संसद छिर्ने योजनामा छिन्। त्यसका लागि साङ्गठनिक रूपमा बलिया रहेका दलका उम्मेद्वारलाई पराजित गर्नुपर्ने चुनौती उनका सामु छ। फागुन 21 गते हुने चुनावका लागि जुम्लामा एकजना स्वतन्त्रसहित 10 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। यद्यपि अघिल्लो पटक चुनाव जितेका राप्रपाका ज्ञानबहादुर शाही, नेकपाका नरेश भण्डारी, एमालेका शान्तिलाल महत, काङ्ग्रेसका दिपबहादुर शाही र रासोपाका विनिता कठायतबीच नै मुख्य प्रतिस्पर्धा हुन सक्ने आकलन स्थानीय मतदाताहरूको छ। साङ्गठनिक रूपमा एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी मुख्य प्रतिस्पर्धी दल हुन्। उम्मेद्वारको व्यक्तिगत लोकप्रियताका कारण राप्रपा र रासोपालाई पनि प्रतिस्पर्धामा देख्न सकिन्छ।